Okay dear students, great good morning. र आज हामी अर्थमेटिक मिनबाट पढ्न गइरहेछौँ। Arithmetic mean is very important, मतलब यो च्याप्टर एकदम इम्पोर्टेन्ट छ एक्जामको लागि। र क्वेसन चाहिँ छ find the value of A, होइन, if the mean of the following data is 20। भ्याल्युहरू भन्छ है, भ्याल्यु हो। Find the value of A if the mean of following data is 20, मतलब डाटा कति दिएको रहेछ, एक्स बार भनेको हो नि त मिन here, होइन। एक्स बार भनेको कति दिएको रहेछ, म त्यो लेख्छु पहिला। X bar is equal to 20 दिएको छ हो। एक्स बार चाहिँ कति दिएको छ, 20 दिएको छ। ल एक्स बार। अब हामीलाई के गर्ने, एक्स र एफ दिएको हुन्छ जहिले पनि। अब एक्स भनेको अब भेरिएबल जस्तो हामीले यहाँ लेखिदिन्छौँ, होइन, अनि एफ हामीले यहाँ लेख्छौँ। जस्ट यो प्रोसेस हो। अनि हामीले के निकाल्छौँ अरे, एफएक्स निकाल्छौँ। प्रोसेस नै यही हो नि अर्थमेटिक मिनको। अब हामीले एक्सको ठाउँमा हामीले कति लेख्छौँ, 15 15, तलपट्टि 17 है। एक्सको भ्याल्यु हेर त माथि, यो सबै सर लेख्ने 19 20 प्लस ए, एकदम सिम्पल छ यो है। 19 20 plus A, 20 plus A, यता गरौँ ल यो, अनि 23। ल मैले यति भ्याल्यु निकालेँ। एकजना क्यालकुलेटर लिएर झाप्छु भन ल मलाई प्लिज। सुरु गरिहाल त्यहाँ 2, अहिले त्यहाँ मैले रोकिनु नपरोस् है प्लिज। 3, यहाँ 4, 5 ए 6। ल अब यो इन्टु हान, 5 15 इन्टु 2 कति भयो, 30, 17 इन्टु 3 कति भयो, 51 हो, 51। 19 इन्टु 4, 4 9 63, 63 को 6 कता गयो, 4 1 4 5 6 7 8 9 10, 103 हो। यो कति हो, 103 हो।
Sir, 76.
19 into 4, ए सरी 19 इन्टु 4 हो नि है, मतलब 19 इन्टु 5 होइन, 19 4 त 36, 76, sorry 76। Thank you, thank you. ल प्राप्ति, मैले 19 इन्टु 5 जस्तो देखेँ, 76। ल 5 एले अब 20 प्लस एलाई मल्टिप्लाई हान्न पऱ्यो। 5 एले इन्टु 20 प्लस ए गर्दाखेरि हेर, 5 इन्टु 20 भनेको 100 ए हो, 100 A plus 5 A into A कति भयो, 5 ए स्क्वायर हो कि होइन, 5 ए स्क्वायर माथि यही हो नि। इन्टु हान्ने हो कि यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो हानेर लेख्ने हो कि एफएक्स भनेको बुझ्यौ, यो इन्टु यो हो क्या। 6 इन्टु 23 कति भयो, 18, 6 2 18, 1 6 138 हो यही हो। ल यही हो। अब हामीले यहाँ टोटल लेख्छौँ, मतलब हो हामीले यहाँ टोटल लेख्छौँ सुरुमा। अब यो लास्टमा we write total here. ल यहाँ चाहिँ टोटल है। टोटलमा अब हामीले अहिले यो जोडा कति हुन्छ, 3 प्लस 2 5, 5 प्लस 4 9, 9 प्लस 6 15, 5 ए प्लस 15 हो। हेर कति हो, 5 ए प्लस 15 हो। हामीले पनि गराएको थियौँ नि त यो त, त्यो झापझुप हेर ल। हामीले कतिको गरे हो, एक होइन। ल 5 ए प्लस 15 ल। अनि यता समेसन एफएक्स, यहाँ चाहिँ समेसन एफएक्स है, summation FX is equal to कति छ, 295। यो गर्दाखेरि त्यहाँ आउँछ है, हिजो गरेको थियो 295 प्लस 100 A, 100 A plus 5 A square है, यति आउँछ। यो जोड्ने कि यो सबै, यति सबै जोड्दाखेरि यति आउँछ, यो 5 ए स्क्वायर है यहाँ। ल यति आयो। अब सकियो। अब एक्स बार भनेको निकाल सजिलो तरिकाले। एक्स बार भनेको के हो, एक्स बार भनेको के हो, अब फर्मुला लगाइदिने त हो नि, summation FX upon N. X bar is equal to summation FX upon N हो। ल एक्स बार निस्क्यो। अब एक्स बार भनेको हेर माथि कति दिएको छ, 20 दिएछ। सो 20 is equal to summation fx भनेको कति आयो? 295 plus 100a plus 5a square, 5a square आयो। यो म यहाँ लेख्छु। समेसन fx upon n हो। Upon n means we get 5a plus 15। यो टोटल यान हो है। यान भनेको टोटल नम्बर अफ फ्रिक्वेन्सी भन्छ, बुझ्यौ? यान भनेको यो एफ जोडेको टोटल हेऱ्यो। ल ओके, अब हामीले यताउति गरौँ। 20 यसलाई इन्टु हान है, यता यसलाई यता इन्टु हान। हामीले यसलाई यतापट्टि इन्टु हान्दाखेरि के आउँछ ल भन। यसलाई अब यतापट्टि इन्टु हान्दाखेरि 20 into 5a plus 15 हुन्छ हो। 20 यो 5a plus 15 into हुन्छ उतापट्टि जाँदा। दुईटा नम्बर भएको हुनाले यसलाई यसरी राख ब्राकेट है। Is equal to कति भयो? 295 plus 100a plus 5a अनि स्क्वायर। ल यति गर्ने। अब यसलाई खोल्ने। 20 इन्टु 5a भनेको कति हो? 100a हो। 100a plus 20 into 15 भनेको कति हो? 300 is equal to 295 plus 100a plus 5a square। बुझ्यौ? अब त्यो मैले यसलाई काट्न पर्छ। जस्ट you cancel here है। यसलाई यता यस्तो लेखौँ है। ल डबल साइन। अब यहाँ चाहिँ त्यो मैले यसलाई काट्न पर्ने हुन्छ। हेर त, यो 100a 100a काटिन्छ। यदि is equal टुमा उता र यता सेम छ भने काट्न पाइन्छ, किनकि यता आउँदाखेरि that will be minus हो क्या, माइनस 100a हुन्छ। सो 100a minus 100a काट जिरो हुन्छ नि त, त्यही भएर काटियो। अब हामीले के गर्ने? 5a square निकाल्ने हो। 5a square निकाल्दाखेरि कति आयो? 5a square is equal to 5 आउँछ। 5a square is equal to 5 5। ल ए स्क्वायर भनेको अब निकाल। ए स्क्वायर भनेको कति हुन्छ? 5 upon 5। A square is equal to 5 अनि अपन 5 है, अपन 5। ओके, अब ए स्क्वायर भनेको कति हुन्छ? मतलब is equal to यो 1 हुन्छ। ओ my God, यो बिग्रियो। 5 यहाँ। ल अब यहाँबाट हेर त, ए स्क्वायर भनेको कति आउँछ? A square is equal to 1 हो, is equal to 1 आउँछ। A square is equal to 1 है। अब A square is equal to 1 भनेको यो 1 भनेको A square is equal to 1 square गर्न पाइन्छ क्या यसलाई, बुझ्यौ? A square is equal to 1 square गर्न पाइन्छ, is equal to 1 square गर्न पाइन्छ। अनि that will be 1 1 square. यो 1 स्क्वायर भनेको 1 इन्टु 1 हो क्या। ओके, अब ए is equal to कति आयो हेरेर लेखिदिन्छु, ए is equal to 1। ल यसरी त्यहाँ मैले यो गर्नुपर्ने हुन्छ। अनि रिक्वायर्ड भ्याल्यु अफ, अनि यो हेर यो स्क्वायर स्क्वायर काटिन्छ जस्तै यो 2 2 काटिन्छ क्या, त्यसरी ए को भ्याल्यु निकाल्ने हो खास है। Required value of A is 1। ल ओके है, यसरी त्यहाँ मैले गर्नुपर्ने हुन्छ। फर्स्ट मैले के गरेँ ल हेर, म एकचोटि बुझाउँछु सर है। फर्स्ट मैले के गरेँ, एक्सको सर र लेखेँ माथि क्वेसनले दिएको, अनि एफको पनि I write here. अनि एफएक्स निकाल्नुपर्छ। यो फर्स्ट स्टेप भनेको F into x, 2 into 15 30, 3 into 17 51, 19 into 4 76, 5a into 20 plus a भनेको पहिला 20लाई मल्टिप्लाई गर्ने 100a plus 5a square हुन्छ, अनि 6 इन्टु 20 138। मैले यो एफलाई पनि जोड्छु, टोटल यो भनेको यान हुन्छ। र एफएक्स भनेको समेसन एफएक्स जोड्ने होइन। अनि एक्स बार भनेको फर्मुला के हो? समेसन एफएक्स अपन यान हो। समेसन एफएक्स भनेको माथि त्यति आयो, अपन यान भनेको यति आयो र यसलाई यता इन्टु हाने, यति आयो। यसपछि मैले खोलेँ, 20 इन्टु 5 100, यसरी खोलेँ। अनि यता र यता यति एउटै नम्बर छ भने is equal टुमा यता आउँदा माइनस हुन्छ अनि काटिन्छ, जस्तै जिरो हुन्छ। सो मैले त्यहीँ काटिदिएँ। अनि यो फाइभ स्क्वायर भनेको 300, यो प्लस 295 यता आउँदा के हुन्छ? माइनस 295 हुन्छ। अनि त्यो भनेको फाइभ हो। अनि ए स्क्वायर भनेको कति भयो? फाइभ अपन फाइभ भयो, वान भयो। अब यति यहाँ ए मात्रै निकाल्न छ भने यसलाई वानलाई स्क्वायर गर, टू टू काटे जस्तो गर, ए is equal to one. यसरी चाहिँ एन्सर निस्किन्छ। ओके, हामी यो क्वेसन्सलाई हिजो पनि डिस्कस गरेको हुनाले यसलाई हामी धेरै टाइम दिँदैनौँ। न हामी अर्को नेक्स्ट क्वेसन्समा जान्छौँ। Okay, just I will clear it. ल, तिमीहरूले प्लिज एउटा रिक्वेस्ट, फोटो सोटो खिच्ने काम केही नगर। के भन्छ भने म पठाइदिन्छु फोटो। फोटो अहिले भनेको जस्ट राम्ररी केयरफुल्ली हेर र मतलब भिडियोज हेर्दै, सरले पढाएको सुन्दै, एक एक बुझ्दै लेख्ने। यसरी गऱ्यो भने बल्ल म्याथमा प्र्याक्टिस एकदमै राम्रो हुन्छ। ओके, म नेक्स्ट क्वेसन हार्छु। ओके, नेक्स्ट क्वेसन हाम्रो के थियो? The mean of the following data is 15। ल, अब भ्याइहालिन्छ ल आजको class. The mean of the following, last एक क्वेसन एउटा गर्छु। डाटा is 15 अनि what is the value of A? ल, यही हो र होइन? यता अघि गरेको। हामीले जो सेकेन्डको गरेको यो तिमीहरूलाई होमवर्क दिन्छु ल। यो चाहिँ तिमीहरूको होमवर्क ल। Find what is the value of A, what is the value of A। यो चाहिँ तिमीहरूको होमवर्क है। त्यहाँको त्यो त्यही उसको बी नम्बरको है, सेभेनको बी। अनि यसमा यहाँ म फिगर पनि बनाइदिन्छु ल। र चाहिँ त्यहाँ मैले होमवर्क गर्न पर्ने हुन्छ। यसको चाहिँ के हुन्छ? दुईवटा एन्सर आउँछ है। यसको दुईवटा एन्सर आउँछ, बुझ्यौ? ल, कसरी आउँछ भने फ्याक्टराइज गर्नुपर्ने हुन्छ कि बिचमा, बुझ्यौ नि? फ्याक्टराइज गर्नुपर्ने हुन्छ। ल हेर, यो अलि हेरे जस्तो यो अलिकति टाइम लाग्ने क्या, त्यही भएर जाऊ लाग्यो। कतिवटा छ? 1 2 3 4 5, 1 2 3, ल पुग्यो होला। ल ओके, यहाँ एक्स एफ 5 6 हेर है, एक्स एफ 5 6। अब यहाँ एउटा कुरा बुझ्न पर्ने हुन्छ तिमीहरूले, यहाँ म यहाँ भन्छु त्यो कुरा। ए प्लस टू हेर, यो हिन्स दिनुपर्छ र त्यो गाह्रो हुन्छ तिमीहरूलाई। ए 15 6 20 10, 15 6 20 10 25 5, 20 10 25 5। ल यहाँ हेर है, जस्तै यो क्वेसन्समा हेर त अघिको जस्तै हो ट्याक्कै, हो कि होइन? तर अघि हाम्रो के थियो भने 100 ए र यता 100 ए थियो नि अघिल्लो क्वेसन्समा, बिफोर the questions कि त्यहाँ 100 ए 100 ए काटेको थियो नि त, सो इजी भएको थियो। तर अब काटिँदैन, यो क्वेसन्समा हेर्दै काटिँदैन। सो 100 ए माइनस 95 के आउला, अनि त्यो गर्दाखेरि एमा आउँछ भनेपछि ए स्क्वायर ए पनि हुने भयो, ए स्क्वायर पनि हुन्छ त्यहाँ अघिको जस्तो गर्दाखेरि, अनि नम्बर हुन्छ गर्दाखेरि त्यसलाई फ्याक्टराइज भन्ने चाहिँ मैले एटतिर पढेको थियौँ, अल्जेब्रामा एटमा फ्याक्टराइज गरेको थियौँ। यसमा तिमीहरूको गर्दै जाँदाखेरि लास्टमा कति आउँछ भने ए स्क्वायर, हेर है यहाँ ए स्क्वायर, मैले सजिलोको लागि सब लेख्छु कि minus 13 A minus 13 A 13 A plus 40 is equal to 0, यो आउँछ है। ल यो आउँछ। अब यो आउँछ गर्दा गर्दा जाँदै यो आउँछ क्या, X bar is equal to summation FX upon N गर, अनि समेसन एफएक्स भनेको त्यहाँ कति आउँछ राख, यान गर, अनि त्यस पछाडि यो आउँछ। अघि त हाम्रो 100 ए 100 ए काट्दै थियो नि त, त्यही भएर ए को त थिएै थिएन, अघि त स्क्वायर र नम्बर मात्र थियो। तर यो आएको हुनाले अब हे त्यहाँ यस्तो नम्बर राख्न पर्छ कि तिमीहरूले, मैले यो फ्याक्टराइजमा तिमीहरूले पढ्यो होला, कति राख्न पऱ्यो ल भन त, ए स्क्वायर माइनस माइनस ब्राकेट, अनि यो 13 एमा कति राख्न पऱ्यो ल भन, 40 भनेपछि 5 8 त 40, 8 प्लस 5 राख्न पऱ्यो क्या। त्यो मैले जोड्दाखेरि 13 आउनु पर्यो भन्ने याद आयो। फ्याक्टराइजमा कतै याद आयो? 8 प्लस 5 यहाँ राख्न पर्यो अनि a plus 40 is equal to 0 राख्न पर्यो। मतलब यो त मैले नि कता 7तिर पढाएँ क्या, पढाएको थिएँ। 8 प्लस 5 गर्दाखेरि 13, 8 इन्टु 5 गर्दा 40 आउनु पऱ्यो कि। यसरी मिलाउनु पर्छ। अब खोल, a square minus 8a minus 5a plus 40 is equal to 0। Common league, ए को भ्यालु दुईवटा आउँछ लास्टमा। A minus 8 is equal to 0, अर्को a minus 5 is equal to 0 आउँछ है। यो गर्दै जाँदाखेरि अनि एउटा 8 आयो एउटा भ्यालु, अर्को भ्यालु कति आयो? 5 आयो। त्यसरी गर्ने है। यो मैले अहिले चाहिँ यस्तो होमवर्क गर्ने, यो ट्राई गर्ने हो जस्ट होमवर्कको लागि। त्यो मैले यो हल्का हिन्ट्स दिएको, अलिकति गाह्रै छ, मतलब यो मिलाउने एकदमै राम्रो, मतलब प्र्याक्टिस हुन्छ। यस्तो ट्राई गर म, किनकि म यसमा भुल्दिनँ, योभन्दा अगाडिको जस्तै हो क्या यो। तर यहाँ यति ए क्यान्सल भएको छैन, घटेको मात्रै छ। 13 यहाँ आएको छ। यसलाई चाहिँ 8 प्लस 5 गर अनि खोल, ए को भ्यालु दुईवटा आउँछ है। That's हुन्छ। ल, यसलाई म क्लियर गर्छु, यो होमवर्क गर्ने है। ल ल, अब म अर्को क्वेसन्स गर्छु, जुन हिजो हामीले गर्दा गर्दा लाइट पनि गएको थियो। कतिको अरे? 8को ए हो, 8को ए। ल, 8को A, the marks of 35 students are given below. 35 students are given below. कति म्यासेज पठा below. If their mean mark is 34, हेर है, यो राम्रो ध्यान दिनुपर्छ, यो अलिक ठुलो छ। Mean mark is 34, यो दुईटाको हो नि त, 34। Find the value of K and P, दुईटा दिएको छ क्या, त्यही भएर is 34. Find the value of K and P. ल, यो क्वेसन छ। अब यसमा हामीले क्वेसन्स लेखौँ ल एकचोटि। यो क्वेसन्स नै अब टाइम लागिदिन्छ, त्यही भएर चाहिँ अब छ क्या। ल, झन् खाइदियो टाइम यस्तो भयो। ल, यो अब यहाँबाट एक्स र एफै हुन्छ क्या, जहिले पनि त्यही हुन्छ क्या, बुझ्यौ नि? एक्स र एफै हुन्छ। अनि के गर्ने? एफएक्स निकाल्ने, अनि एक्स बार भनेको समेसन एफएक्स अपन एन, त्यति गरेर छोड्ने त हो नि। यो गाह्रै छैन, धेरै सिम्पल छ। ल, अब यो गएपछि सबै यो गयो, यो गयो जान्यो भने त्यहाँ मैले भ्यायो, अर्थमेटिक मिन सकियो भन्ने बुझ्यो हुन्छ है। This is the last question from the chapter now. दुई थ्री, उतापट्टि ठुल्ठुलो भयो त सानो वाला 4। ओके, यहाँ कति छ? एक्स र एफ छ। एक्स एफ 10, 20, 30, 40, 50, 60 है। ल, एक्समा जाऊँ। यहाँ 10, यसलाई ठुलो गरेर 10, 20, 30, 40, 50, 60सम्म रहेछ होइन। 50, ल एउटा हेरेर लाइन तान फेरि 60। ल, अब यसलाई पनि यहाँ याफ गर। अनि यहाँ कति छ? 4K8P। ल, 4 4 K 8 P। अहिले कसैले लेख्दैछौ, प्लिज स्टप your pain. कसैले के गर्छौ त्यो पनि जस्ट यहाँ ध्यान दिएर हेर्ने है। भिडियो आउँछ नि त। सो 3 4 यदि नआउँथ्यो भने पो बुझ गर्नु त्यो मलाई त्यही त्यो मलाई बुझ्छौ भनेर भिडियो हाल्ने हो। ल, ओके, अब हामीले के गर्ने? फर्स्ट त here x bar is equal to लेखिहालौँ। First step भनेको हामीलाई के दिएको छ लेख्न पर्यो होइन, गिभन होइन। Here x बार भनेको कति छ? एक्स बार भनेको त if their mean mark is 34 भनेको मिन भनेको त्यही हो क्या, एक्स बार बुझ्यौ? एक्स बार भनेको 34 लेख्यो। फर्मुला के हो? X bar is summation fx upon n. So अब मैले के गर्छु? समेसन एफएक्स निकाल्छु, एन निकाल्छु, डिभाइड गर्छु, यताउति क्रस हाल्ने, सक्यो, त्यति नै हो। ओके, ल जस्ट म यहाँ एउटा बक्स बनाउँछु, अलि ठुलो यतिको बक्स बनाऊँ। ल है, केही गरेर उस गइहाल्यो भने पनि त्यहाँबाट आफै ट्राई गर्ने। अब चाहिँ एक्स है सक्छ नि त, अब त एक्स एफ लेख्ने। ल यहाँबाट तानिदिएँ मैले। ल ओके, यहाँ एक्स, यहाँ एफ, यहाँ एक्स, यहाँ एफ। अब यहाँ चाहिँ हामीले के भन्छ, समेसन एफएक्स, समेसन एफएक्स। ल एक्स एक्स एफ भनेको 10, यहाँ 10 20 30 40 50 60। ल 10 20 30 यसरी गर्ने। अनि एक्स बार निकाल, बुझ्यौ? एक्स बार निकाल, समेसन एफएक्स अपन एन गरेर अनि सकियो। 50 अनि 60। ल एफ भनेको कति? 4, सुरुमा हेर 4 अनि के हो, के अनि के 8 8 अनि पी पी अनि 3 एन्ड 4। ल इन्टु हान अब है, 3 एन्ड 4। भन्नु ल 10 इन्टु 4 कति भयो? 40 हो। 10 into 4 40, 20 into K 20 K, 20 K होइन, 20 K, 30 into 8 240, 40 into P 40 P, 40 P, 50 into 3 150 अनि 60 into 4 1 4 6 20 240। ल यति नै आउँदो रहेछ। ल यसरी गर्ने है, यसरी गर्ने। अब टोटल निकाल, त्यही हो। यहाँ टोटल भयो। ल सपोज यहाँ ब्याक्स हाल है, टिओटिएल टोटल। टोटलमा कति हुन्छ यहाँ मतलब हेर त, माथि यताको जोड्दाखेरि 4 plus K plus 8 plus P plus 3 plus 4 5 6 7, 7 plus 8 15, 15 plus 4 19, 19 plus P plus K, 19 plus P plus K हो। यतापट्टि टोटल हेर त हो कि होइन, हेर त। ल अब यतापट्टिको जोड ल कति हुन्छ? समेसन एफएक्स। ए यहाँ फेरि एफएक्स, समेसन एफएक्स लेख्न म पारेछ, एफएक्स हो है त्यो, सरी त्यो समेसन एफएक्स होइन है, एफएक्स हो। हिजो पनि यस्तो गरेर ट्याक्कै यो बिटाको बत्ती गएको थियो। ल एफएक्स, यहाँ एफएक्स हो, यहाँ हो क्या समेसन एफएक्स भनेको, समेसन एफएक्स भनेको जोड्ने यहाँ हो क्या, त्यति नै भन्दैन त्यो। ल कति आउँछ यो जोडा त छिटो फास्ट। ल यसको आउँछ 670 plus 20K plus 40 P है। त्यो नम्बर जोड त, नम्बर मात्रै जोड्ने हो, अरू त एउटै राख्ने हो त हो नि हामीले। ल ओके, अब X bar is equal to summation FX पनि यहाँ ल अनि सकियो। ए है, x bar is equal to, म डाइरेक्ट लेख्छु अब, X bar is equal to ल भन समेसन एफएक्स भनेको कति आयो, म डाइरेक्ट लेख्छु है, फर्मुला लेख्दिनँ अब त ठुलो क्लासमा भयो थियो म। प्लस सक्स 20K 20K, तर त्यो मैले लेखेको, त्यो मैले लेख है राम्रो हुन्छ। 20K plus ल कति छ टाइम यो plus 40P, 40P upon कति भयो 19 प्लस पी प्लस के, तलपट्टि आएको होइन, 19 प्लस पी प्लस के। ल एक्स बार भनेको, अब एक्स बार भनेको यतापट्टि दिएको छ 34, म यसमा पनि लेखेँ है पहिल्यै, हेर यो काटिदिएँ अहिले 34 लेखिदिएँ डाइरेक्ट है। एक्स बार भनेको यही हो। ल 34 is equal to यो। ल अब मल्टिप्लाई हान, यो 34 इन्टु 19 यता हान त कति हुन्छ फास्ट। ल म अहिले यस्तो गरेर यहाँ लाइन तान्छु, सजिलो हुन्छ। 34 इन्टु 19 हान कति हुन्छ? 646 हो। अरे केही बोल्दैन लाटोहरू। 34p plus 34 के।
579 हुन्छ सर।
6 34 इन्टु 19 कहाँ आउँछ 517?
ए, 34 न, म त 30।
कहीँ हेर न भने त्यहीँ त्यो मैले क्वेसन्स पनि हेर्दैन, त्यहीँ छ त। 670 plus 20 K plus 40 P, 9 4 36 हुन्छ, अनि सिक्स त आउनु पऱ्यो नि। अनि यहाँ ल कि अब यसलाई प्लस माइनस, ल प्लस माइनस गरेर कति हुन्छ? 40 P minus 34 P गर पहिला। 40 P minus 34 भनेको 6 पी हो र 6 पी आयो हो। 6 पी प्लस अनि 20 केमा 34 के घटाउँदा कति भयो? माइनस आउँछ है। माइनस कति के आउँछ? 14 के आउँछ क्या। माइनस 14 के। हेर त त्यहाँ मैले त्यहाँ हो, 6 P minus 14 K। के त ल्याएर आइदिउँ, यो सबले यतापट्टि लिएर आइदिउँ है त। 34 पी, पहिला केलाई यता ल्याऊ त। 34 K minus 20 K कति भयो? 14 के। ल, 14 के भयो होइन? यहाँ पहिला केलाई मैले यतापट्टि ल्याइदिएँ है सबलाई, 14 के। अब 34 पी उताबाट माइनस 40 पी आउँदा कति भयो? माइनस 6 पी भयो। Minus 6 P, minus 6 P, 6 P is equal to 670मा minus 646 गर्दा कति भयो? फोर भन्छ, 24 हो, 24। ल, यही हो, 24 हो। हेर त त्यहाँ।
सर।
त्यही हो नि। ल ल, यो पनि यो चाहिँ हामीले अब यहाँ एउटा इक्वेसन्स मानेर राखौँ ल पह एकचोटि। अब यहाँ चाहिँ
सकियो।
अब हेर त यहाँ एकचोटि, एकचोटि यहाँ हेर त।
काटे।
अब यहाँ एउटा बुझ्नुपर्छ, प्लिज एकचोटि हेर, यहाँ बुझ्दैन त्यो मैले। 14 के हेर, यहाँ बुझ्नुपर्छ, माइनस सिक्स। अब यो पीको ठाउँमा के राख्ने, मतलब के को राख्ने? हेर है यहाँ एकचोटि प्लिज ध्यान दिएर हेर, सबलाई रिक्वेस्ट गर्छु, एकदमै ध्यान दिनुपर्ने कुरा यहाँ हो, किनकि के र पी भयो भने कहिले पनि भ्याल्यु आउँदैन नि, एउटा हुनुपर्छ। अब हेर, मिन अफ 35 स्टुडेन्ट्स भनेको टोटल कतिजना स्टुडेन्ट रहेछन्? 35। टोटल कति रहेछन्? 35। अब हेर माथि गन, 35 भनेको फ्रिक्वेन्सी हो क्या टोटल, बुझ्यौ? यहाँ फोर एट कति भयो? यो गर्दा 19 आयो। हेर है, 19 हो, 19 आयो कि आएन? 19 प्लस पी प्लस, यता हेर त एकचोटि, म यहाँले बुझाइदिन्छु। 19 plus P plus K is equal to 35 हुन्छ कि नै भन त? एउटा इक्वेसन हुन्छ कि नै?
सर, हुन्छ।
हुन्छ। कसरी हुन्छ? Marks of 35 students, the marks of 35 students भनेको यो टोटली, यही टोटल होइन, यो 35 छन् भनेको क्या त्यति हो। 19 plus P plus K is equal to 35 भनेपछि नि यहाँबाट त्यो मैले अब एउटा एक्लै पार, ल पीलाई एक्लै पार। पी भनेको के भयो? P is equal to 35 minus 19 कति भयो? 16। भनेपछि 16 माइनस, यो बुझ्नुपर्ने एकदमै, 16 माइनस के रहेछ है। यो इक्वेसन टू। ल, मैले यहाँ इक्वेसन टू भनेर राखेँ यसलाई है। यो इक्वेसन वान हेरेँ, यो इक्वेसन वान, यो इक्वेसन टू है। यति बुझ है।
सर।
अब सकियो। ए, इक्वेसन टू, यो इक्वेसन टू, यो इक्वेसन वान। अब यसरी यहाँबाट दुईटाबाट इक्वेसन यो बुझ्यौ नि, हेऱ्यो। अब P is equal to 16 minus K रहेछ कि यहाँबाट। अब मैले हेऱ्यो, पीको ठाउँमा कति लेख्छु? 16 माइनस के लेख्छु। 16 minus K is equal to 24। अब भ्याल्यु आइहाल्यो, सकियो। अब त अब आफै निकाल है। 14 के, 14 के माइनस कति हुन्छ? 16 टु 16। ए झ्याप्प भन त मलाई, कति हुन्छ? 96 हो, 96। ल, 96, 96। अनि माइनस माइनस कति भयो? प्लस हुन्छ। अनि 6 K is equal to 24 हुन्छ। अब यहाँबाट कति भयो? 14 के प्लस 6 के भनेको 20 के। ल हो, 20 K is equal to कति आयो? 20 K is equal to 96 plus 24 कति हुन्छ? 120 हो, 120 है। ल, अब के is equal to कति भयो? 120 divided by 20। एकदम बुझ्नुपर्ने कुरा यहीँ हो। यति मैले यसमा दुईवटा दिएको बेलामा है, 20 ल is equal to कति आयो? Is equal to zero zero काटियो, टू सिक्स त 12, सिक्स भ्याल्यु आयो। अब के को भ्याल्यु सिक्स छ भने यहाँ राखिदेऊ।
भ्यालु है। अब गर्न पर्छ पर्दैन होला। पी is equal to, ल ल एकैछिन त छोपिदिएँ। पी is equal to यहाँबाट कति हुन्छ? फ्रम टु दुई टूबाट हामीले हेऱ्यौँ वानमा राखे नि हुन्छ है, जहाँ राखे नि राखे। From two P is equal to ल 16 minus P is equal to 16 minus 6, यहाँबाट कति भयो? 10। ल हो, यति हो नि भ्याल्यु। अब सकियो, यति हो। ल यति बुझ्यो होला है सबले। अब required value of required अब गर्नु पर्दैन, आफै गरेर। भ्याल्यु अफ कति हो? K is 6 and P is, अब यो तिनवटा जोड्दाखेरि यही हुने हो कि 19 प्लस पी भनेको कति आयो? 6, 19 plus 6 25, 25 plus 10 35 हो रे। फ्रिक्वेन्सी मार्क्स अफ 35 भनेर निकाल्ने त्यसरी हो क्या, बुझ्यौ? यति बुझ कि मार्क्स अफ 35 स्टुडेन्ट दिएको हुनाले मैले यहाँबाट 19 plus P plus K is equal to 35 गर्नुपर्छ टोटलमा। अनि यहाँबाट एउटा इक्वेसन निकालेर यो आएकोलाई हेरिहाल्यो भने एन्सर आउँछ भनेर सोच्नु पर्यो। Okay, this much for today होइन। हामी अब अर्को क्लासमा फेरि अगाडि के पढ्छौँ। Okay, thank you very much. Okay, I will ओए।